हाम्रा श्रद्धेय तत्कालीन पार्टी सभापति शेरबहादुर देउवाको एक खालको अज्ञानता र अहङ्कारका कारणले उब्जिएको कुरा हो।
हजुर।
उहाँ चाहिँ पार्टीको जेनजी आन्दोलनपछि नेपाल एउटा नयाँ चरणमा प्रवेश गर्यो। नयाँ चरण प्रवेश गरिसकेपछि जनताले नयाँ माग गरे। जनताको माग अनुसार पार्टीहरू परिवर्तन भएनन् भने ती पार्टीहरू इतिहासको गर्तमा भाँसिएर जान्छन्, बिलाउँछन्।
हजुर।
त्यस कारणले हामीले पार्टीमा परिवर्तनको माग गऱ्यौँ। पार्टी सभापतिज्यूको रिजाइनेसनको कुरा आयो र उहाँले एकपटक कार्यभार दिएर पनि जानुभयो, तर फेरि सिङ्गापुरबाट फर्केर आइसकेपछि फेरि सक्रिय एक्टिभ भएर फेरि पार्टीका हरेक कुरामा हस्तक्षेप गर्न थाल्नुभयो। त्यो थालेपछि पार्टीभित्र फेरि पनि के हो भने टिकट माग्ने, टिकटका लागि लडाइँ सुरु हुने भयो भन्ने, टिकटमा कब्जा गर्ने रणनीति देखियो। त्यो रणनीतिका विरुद्धमा आम कार्यकर्ताहरू, नेपाली कङ्ग्रेसका आम साथीहरू त्यो कुराको विरुद्धमा थिए। त्यस कारणले के हो भने विशेष महाधिवेशन मागकर्ता साथीहरू जो पार्टीको विधानमा उल्लेख भएको कुरा हो, 40%ले माग गरेको खण्डमा हामीले विशेष महाधिवेशन बोलाउने पार्टीको विधानमा निर्दिष्ट गरिएको छ, लेखिएको छ।
हजुर।
पार्टी सभापतिज्यूले त्यो कुरालाई पनि नजरअन्दाज गर्नुभयो, इन्कार गर्नुभयो। र यो एक खालको के हो भने पार्टीलाई कब्जा गरेर राख्ने र टिकट मात्रै बाँड्न चाहने उहाँमा भएको देखियो र त्यसका विरुद्धमा आम कार्यकर्ताले यसको विद्रोह गर्न तयार भए।
हजुर, भनेपछि यो देउवाको यो बुद्धिहीन, विवेकहीन र सिद्धान्तहीन क्रियाकलाप हो जसले काङ्ग्रेसलाई यो एउटा जटिल अवस्थामा ल्याइ पुर्यायो भनेर यहाँहरूले भनिराख्नु भएको छ। यही नै हो खास चाहिँ काङ्ग्रेसभित्रको समस्या।
खास गरेर हाम्रा पार्टी सभापति, तत्कालीन पार्टी सभापति, भूतपूर्व पार्टी सभापति शेरबहादुर देउवाज्यूको पार्टीलाई कब्जा गरिराख्न चाहने, आफ्नै हातले टिकट बाँड्न चाहने र पार्टीमा परिवर्तनको मागलाई पराजित गर्ने, कुल्चिने, परिवर्तन समयको मागलाई नबुझ्ने उहाँको जुन खालको एक खालको अहङ्कार देखियो, त्यो अहङ्कार मुख्य कारक हो।
हजुर।
र उहाँका वरिपरि साथ दिने मान्छेहरू जो खास गरेर उहाँलाई एक खालको धृतराष्ट्र बनाएर र उहाँका वरिपरि फाइदा लिने मान्छेहरू एक खालको दलाल र एउटा गिरोहबाट पार्टीलाई हामीले निकाल्नुपर्ने भयो र यो आम जनताले सोचेको पार्टी बनाउनु पर्ने भयो। किनभने ऐतिहासिक कालखण्डदेखि जनताले जे माग गरे परिवर्तनको चाहनालाई आत्मसात गर्दै हिँडेको यो पार्टी हो र अहिले हाम्रा भूतपूर्व पार्टी सभापतिज्यूले परिवर्तनको कुरालाई आत्मसात गर्न चाहनु भएन। त्यस कारणले के हो भने उहाँ मुख्य दोषी हो भन्ने मलाई लाग्छ।
हजुर, जस्तै यो काङ्ग्रेसीहरूको यदुवंशी झगडा छ नि सर, यो यदुवंशी झगडाको चाहिँ निरूपण चाहिँ कसरी गर्ने हो? सधैँ झगडा गरेर त नहोला नि।
होइन, यस्तो बेला बेला समयको सधैँ समय एउटै हुँदैन।
हजुर।
समयमा समय फरक फरक, समयअनुसार फरक फरक हामीले भूमिका निभाउनु पर्ने हुन्छ। अहिले आम जनताले के चाहेका छन्, आम कार्यकर्ताले के चाहेका छन्, सिङ्गो संसार र नेपाल राष्ट्रले के चाहेको छ भन्ने कुरा पार्टीका पुराना नेताहरूले बुझेनन्। त्यो नबुझ्नुको परिणाम आज के भयो भने यो सम्म हामी आइपुग्यौँ। र खास गरेर पार्टीको विधानमा जे लेखिएको छ, मुख्य कुरा पार्टीको विधानमा के लेखिएको छ, 40% महाधिवेशन प्रतिनिधिले लिखित हस्ताक्षरसहित बुझाएको खण्डमा 3 महिनाभित्र विशेष अधिवेशन बोलाउनै पर्नेछ, अनिवार्य बोलाउनै पर्नेछ। त्यसमा यी बट भन्ने कुरा छैन, त्यसमा चाहिँ अनिवार्य बोलाउनै पर्नेछ भन्ने कुरा लेखिएपछि आफ्नै पार्टीको विधानमा लेखिएको कुरा जुन सभापतिले मान्नुहुन्न, जुन नेताले मान्नुहुन्न, ती मान्छेले देशको संविधानको रक्षा गर्छन् भनेर कसरी भन्ने? किनभने संविधानको रक्षा, संविधान त एक खालको उसमा परिसकेको छ, धरापमा परिसकेको छ। कसको नेतृत्वमा पर्यो त? हाम्रा भूतपूर्व पार्टी सभापति शेरबहादुर देउवाकै नेतृत्वमा संविधान के भएको छ, एकदमै डिलमा गइसकेको छ। संविधान क्षतविक्षत हुँदैछ। यो संविधान उहाँकै पालामा के भयो भने यो संविधान कहीँ न कहीँ के छ, सङ्कटको घडीमा उभिएको छ। त्यस कारणले के हो भने समयको मागलाई नचिन्ने नेताहरू, किनभने देश त सधैँ रहिरहन्छ नि, नेता त आज हुन्छ हुँदैन, नेताले भोलि छोड्नुपर्छ। नेता भनेको चिरस्थायी हुँदैन, पद भनेको चिरस्थायी होइन, तर देश त रहिरहन्छ नि। हामीले त देशका लागि अहिले देशले मागेको कुरा हामीले बोल्न सकेनौँ, भन्न सकेनौँ, लड्न सकेनौँ। जनताले अहिले खोजेका कुराको पक्षमा भने कङ्ग्रेस इतिहासमा विलिन भएर जान्छ। त्यो विलिन भएर जाने कुराबाट रोक्नलाई, नेपाली कङ्ग्रेसलाई जिउँदो जाग्दो बनाउनलाई, ऊर्जा भर्नलाई हामी यो काम गर्दैछौँ।
हजुर, भनेपछि जस्तै देउबा यहाँको चाहिँ त्यति बेलाको पार्टी सभापति, यहाँले भनेअनुसार चाहिँ निवर्तमान सभापतिजीको जे कदम छ, काङ्ग्रेसका आफ्ना चाहिँ महाधिवेशन प्रतिनिधिहरूप्रतिको विश्वास भन्दा पनि एमालेका पार्टी अध्यक्ष ओलीप्रति धेरै भरोसा राखेको देखियो क्या सर? तपाईँहरूले देउबालाई चाहिँ नसकाएकै कारणले त यस्तो गर्नुभएको हो कि देउबाले के के हो?
होइन, उहाँले कुनै बेला माओवादीका प्रचण्डसँग रातारात एलायन्स गर्नुभयो। नेपाली कङ्ग्रेसका आम कार्यकर्ताहरू त्यो एलायन्सको विरुद्धमा थिए, किनभने नेपाली कङ्ग्रेसको सिद्धान्त र माओवादीको सिद्धान्तमा आकाश जमिनको फरक थियो।
हजुर
तर सत्ता स्वार्थका कारणले शेरबहादुर देउवाजीले केन्द्रीय समितिको बहुमतको आडमा अघिल्लो पटक के गरिदिनु भयो भने माओवादीसँग गठबन्धन गराइदिनु भयो, पार्टीलाई गठबन्धनको दलदलमा भसाइदिनु भयो। आधा कङ्ग्रेसका साथीहरू चाहिँ त्यसबाट दुखित भए, पीडित भए, उनीहरूको हृदयमा चोट पुग्यो। र अहिले फेरि आएर फेरि उहाँले के गर्नु थाल्नुभयो भने आफू र आफ्नै धर्मपत्नीको इच्छा अनुसार एमालेका नेतासँग, केपी ओलीसँग गठबन्धन गर्नुभयो, रातारात गठबन्धन गर्नुभयो। त्यो गठबन्धनको विरुद्धमा पनि आम कार्यकर्ताहरू थिए, तर त्यो गठबन्धनको 13 महिनासम्मपछि पनि नेपाली कङ्ग्रेस कुनै शेरबहादुर देउवाको नेतृत्वमा देशलाई परिवर्तन गर्न सक्ने स्थिति बनेन। त्यो बनेपछि के भयो, फेरि जेनजी आन्दोलन भयो। तपाईँलाई थाहा छ, जेनजी आन्दोलनले नेपाललाई एउटा ऐतिहासिक इतिहासमा कहिले नगएको घटना, संसारकै इतिहासमा दुर्लभ घटना गराइदियो। त्यो घटनाबाट अहिले देश भर्खर तङ्ग्रन थालेको छ, अगाडि बढ्न थालेको छ। यस्तो बेलामा फेरि केपी ओलीसँग मिलेर नेपाली कङ्ग्रेसलाई सिद्ध्याउने जो उहाँको रणनीति थियो, स्वार्थका लागि, निश्चित मान्छेका स्वार्थका लागि, केही उहाँका मुठीभर मान्छेका स्वार्थका लागि चाहिँ उहाँले के अरे पार्टीलाई सिद्ध्याउने दलदलमा केपी ओलीको पैतलामा पुर्याउने उहाँले जुन प्रपञ्च गरिरहनु भएको थियो, त्यसका विरुद्धको आम कार्यकर्ताको यो लडाइँ हो।
हजुर बटुवालज्यू, तपाईँ जस्तै काङ्ग्रेसको इतिहासमा देउवाको थुप्रै खालका योगदानहरू छन्, पार्टी निर्माणदेखि लिएर पार्टीलाई स्थापित गर्नेदेखि लिएर उहाँ चाहिँ 17 वर्षको चाहिँ लक्का जवानदेखि पार्टीमा लागेको मान्छेलाई तपाईँहरूले जबरजस्ती महाधिवेशन प्रतिनिधिको चाहिँ यो बहुमत देखाएर चाहिँ उहाँलाई नेतृत्वबाट चाहिँ च्युत गर्नुभयो अरे, त्यस कारणले नै उहाँको अपमानित ढङ्गले गरिएको यो बहिर्गमनप्रति उहाँ आक्रोश हुनुभएको हो भन्ने आएको छ के सर?
अब यस्तो खास कुरा के हो भने उहाँको जुन योगदान थियो, मान्छेले उहाँको योगदानको मात्रै कुरा गर्छन्।
हजुर
उहाँ जस्ता हजारौं कार्यकर्ताहरूले नेपाली कङ्ग्रेसभित्र योगदान गरेका हुन्, तर उहाँले जुन योगदान गर्नुभयो त्यसको आधारमा त उहाँलाई हामीले 5-5 पटक प्रधानमन्त्री बनायौँ कि नै भन्नुहोस् त?
हजुर
अनि उहाँलाई 5-5 पटक प्रधानमन्त्री कसले बनाएको हो? कुनै अमेरिकाले बनाएको हो, भारतले बनाएको हो, हामी जस्तै आम कार्यकर्ताले बनाएको हो, कङ्ग्रेसले बनाएको हो। उहाँलाई दुई दुई पटक पार्टी सभापति बनायौँ हामीले, कसले बनाएको उहाँलाई? कुनै अदृश्य शक्तिले बनाएको हो र हामी जस्तै कार्यकर्ताले बनाएको हो। त्यस कारणले के हो भने उहाँले प्राप्त पनि त गर्नुभयो नि, उहाँले गरेको प्राप्ति त अरू कुनै मान्छेले नेपाली कङ्ग्रेसको इतिहासमा प्राप्त गरेको छैन। त्यस कारणले के हो भने उहाँले गरेको योगदानलाई सम्मान गर्दै पटक पटक उहाँलाई हामीले अवसर दियौँ, तर उहाँलाई जति पनि हामीले अवसर दियौँ ती अवसरको उहाँले दुरुपयोग गर्नुभयो। उहाँले निहित सत्ता र शक्तिका लागि मात्रै त्यसको हामीले दिएको अवसरलाई प्रयोग गर्नुभयो र अहिले आम जनताले भनेको जुन विधानमा लेखेको कुरा पनि उहाँ मान्न तयार हुनु भएन। त्यो नभएपछि एक्टिभ पोलिटिक्समा फर्केर फेरि उहाँले टिकट बाँड्ने, आफ्ना निश्चित मान्छेहरूलाई टिकट दिने र पार्टीलाई एमालेकरण गर्ने उहाँले जुन धृष्टता गर्नुभयो, त्यसका विरुद्धको आम कार्यकर्ताको यो लडाइँ हो, यो आवाज हो।
हजुर बटुवालज्यू, त्यसो भए चार तारे झन्डा र रुख चाहिँ कसको, गगन थापाको या शेरबहादुरको?
अहिले यसलाई के गरौँ भने हामीले अधिवेशनबाट विशेष अधिवेशन नेपाली कङ्ग्रेसको विधानमा लेखिएको कुरा गरिसकेर अहिले अधिवेशनको म्यान्डेट अनुसार 2/3, झन्डै 2/3 बहुमतले गगन थापालाई हामीले पार्टी सभापतिका रूपमा निर्वाचित गरिसकेका छौँ।
हजुर
अब नेपाली कङ्ग्रेसको 2/3 म्यान्डेट गगन थापा पार्टी सभापति हो र उहाँको मुनिको कार्य समितिको म्यान्डेट हो र उहाँलाई हामीले दिइसकेका छौँ र नेपाली कङ्ग्रेसलाई नयाँ बाटोमा लिने अब पूर्ण दायित्व गगन थापा र उहाँको टिममा रहन्छ।
हजुर, भोलि निर्वाचन आयोगले संस्थापनको चेहरा हेरेर तपाईँहरूलाई चाहिँ मान्यता दिएन, आधिकारिकता दिएन भने के गर्नुहुन्छ तपाईँहरूले?
हामी यो विषयमा कुनै पनि सोच्न चाहन्नौँ। अहिले के हो भने नेपाली कङ्ग्रेसका जुन विधान अधिवेशनका प्रतिनिधिले शेरबहादुर देउवाजीलाई पार्टी सभापति बनाउनु भएको थियो, तिनै अधिवेशनका महाधिवेशन प्रतिनिधिज्यूहरूले गगन थापालाई 2/3 बहुमतका आधारमा पार्टी सभापति निर्वाचित गरिसक्नु भएको छ। त्यसकारणले के हो भने विधान हेर्ने हो, कानुन हेर्ने हो, निर्वाचन आयोगले पार्टीको विधान हेर्छ नि होइन?
हजुर।
विधानमा जे लेखेको छ त्यो कुराबाट पार्टी के अरे निर्वाचन आयोग विचलित हुँदैन। उसले विधान त निर्णय गर्छ र अवश्य पनि कानुनको निर्णय यो कुरा कानुनको आधारमा टेकेर हुँदैछ र हामीले आधिकारिकता पाउने कुरामा हामी 100% विश्वस्त छौँ।